यो व्यवस्था तपाईँको आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो।
फेरि पनि यही गणतन्त्र ल्यायौँ भन्नुहुन्छ के? कसरी ल्याएको हो र गणतन्त्र?
त्यो साना तिना भाइ बहिनीहरूलाई जुन यो राज्य सरकारले मार्यो, त्यो अपराधीहरूलाई चाहिँ एक महिना बितिसक्दा पनि समाउन किन नसकेको?
र यो 2072 सालको संविधान बाँचिरह्यो भने देश बाँच्दैन। अब तपाईँ हामीले देश बचाउने अथवा तपाईँको 2072 को संविधान बचाउने त्यो तपाईँ हाम्रो हातमा छ।
आफ्नो दाजुभाइ मारेर ल्याएको, विदेशीको साथमा लिएर आएको गणतन्त्र ल्याएर खुसी हुने हामी।
सुशीला कार्कीको सरकार त जेनजी आन्दोलनको रगतको जगमा बनेको सरकार हो नि। गोली हान्ने र आदेश दिने। यदि यो सरकारले केपी ओली, रमेश लेखक, सिडिओ, किलोवान, प्रहरीको किलोवान, प्रहरीको आइजिपी समाउन किन नसके? तर जेनजी भनेको एउटा पुस्ताले गरेको आन्दोलन हो। त्यो पुस्ताले गरेको आन्दोलनमा परिवर्तन भइसक्यो। भोलि सुशीला कार्कीको सरकारलाई पनि हामी जेनजीको साथ लिएर सडकमा घिसार्न नपरोस्, म यो चुनौती पनि दिन चाहन्छु।
चैत 15 गतेको घटनामा चाहिँ तपाईँको महाराज सरकारलाई, राजा ज्ञानेन्द्रलाई तपाईँको चिठी काट्ने बालेन शाह यही जेनजी आन्दोलनमा चाहिँ तपाईँको आउनुपर्छ, सबैलाई आह्वान गर्दै गर्दा उहाँले सबैलाई आह्वान गर्नुभयो, तर उहाँले जिम्मा लिन सक्नु भएन। महाराज सरकारले तपाईँको चैत 15 गतेको घटनामा उहाँले तपाईँको कोही जानुहोस् आन्दोलनमा या नजानुहोस् भनेर भन्नुभएको थिएन। महाराज सरकारलाई चिठी काट्ने बालेन शाह आज तपाईँको घाइतेलाई हस्पिटलमा भेट्न जानु सक्नुभएको छैन। ती शहीदहरूलाई तपाईँको आर्यघाटमा लाँदै गर्दा उहाँहरूको तपाईँको दाह संस्कारमा जान सक्नु भएन। जसरी तपाईँको बाह्य हस्तक्षेप देशलाई, बाह्य हस्तक्षेपबाट गुज्रिरहेको देशलाई अझै तपाईँको तहस नहस बनाउन खोज्ने यी यस्ता पात्रहरू अब तपाईँको होसियार हुन आवश्यक छ। हिजो तपाईँको जेनजी आन्दोलन सुरु हुने बेलामा के भनिएको थियो, के का तपाईँको के उद्देश्यका साथ तपाईँको जेनजी आन्दोलन चाहिँ सुरु भएको थियो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको तपाईँको कुरा भएको थियो त्यहाँ। 2046 सालभन्दा तपाईँको पछि उच्च ओहदामा आउने नेता तथा तपाईँको कार्यकर्ता र तपाईँको उच्च ओहदामा भएका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा थियो, प्रदेश खारेजीका कुरा थियो। हिजो तपाईँको अहिलेको नवनियुक्त तपाईँको अर्थमन्त्रीले बोल्नुभयो प्रदेश खारेजी हुँदैन भनेर। ती तपाईँको सयौँ युवाहरूको रगतबाट तपाईँको आएको यो तपाईँको सरकारले अहिले तपाईँको हिजो जे तपाईँको जुन आन्दोलनको जगबाट उहाँ आज तपाईँको मन्त्री हुनुहुन्छ, उहाँले तपाईँको यो प्रदेश र तपाईँको छ नि सङ्घीयता खारेज हुनु हुँदैन भनेर, उयो हुँदैन भनेर बोल्नुभएको छ। त्यो कतिको सही छ अथवा गलत छ अब नेपाली जनताले तपाईँको बुझ्नु आवश्यक छ। हामीले बारम्बार भनिराखेका छौँ, यो व्यवस्था तपाईँको आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो। यो व्यवस्था अन्त्य भएन भने र यो 2072 सालको संविधान बाँचिरह्यो भने देश बाँच्दैन। अब तपाईँ हामीले देश बचाउने अथवा तपाईँको 2072 को संविधान बचाउने त्यो तपाईँ हाम्रो हातमा छ। तपाईँको र सिआइएको एजेन्ट बनेर नेपाली जनताको रगतमाथि तपाईँको कसैले होली खेलेर तपाईँको नेपाली जनताको रगतलाई चाहिँ तपाईँको खेलवाड मान्छ भने अब दसैँ पछि यिनीहरूको विरुद्धमा पनि सडकमा नेपाली जनता र ती तपाईँको जेनजी युवाहरू अब छिटै तपाईँको सडकमा निस्किने वातावरण हुँदैछ। अब नेपाल र नेपाली बचाउने जिम्मा तपाईँ हाम्रो हो। अब सम्पूर्ण नेपाली जनताहरू अब विवेक लगाएर जसरी तपाईँको हिजो महाराज सरकारले नेपाली जनताको नासो जनतालाई नै दिए भनेर जानुभएको थियो, त्यसरी नै फिर्ता गर्ने वातावरण यी भ्रष्टहरूबाट अब ल्याउनुपर्छ। यो भ्रष्ट तपाईँको यो भ्रष्टहरूको विरुद्धमा हामी सशक्त रूपमा तपाईँको सधैँ सडकमा छौँ।
अब देश बचाउनका लागि हामीले फेरि तेस्रो पटक चाहिँ राजालाई राजगद्दीमा राख्नुपर्ने अवस्था आएको छ। हामीले त पहिल्यैदेखि भनेको छौँ कि राजा बिना देश रहँदैन, तर कति मान्छे नबुझ्ने त कोही छैन यहाँ, सबैले बुझ्नु भएको छ, तर बुझेर पनि खोइ आफ्नै मनलाई नै छल गर्नु भएको छ जस्तो लागेछ मलाई। त्यसो नगरिदिनु होला। देश रहेन भनेदेखि तपाईँ हामी कोही पनि रहँदैनौँ। घरभन्दा ठुलो देश हो, देश भएपछि पो घर हुन्छ होइन र? देशै नभएपछि घर कहाँबाट हुन्छ र? अहिलेका जति पनि नेताहरू हुनुहुन्छ घर मात्रै बनाउने सोच्नु, आफ्नो मात्रै घर बनाउन सोच्नुभयो। उहाँहरूले देश नै मेरो घर हो, मैले मेरो देशलाई विश्व सामु देखाउनुपर्छ, चिनाउनुपर्छ भनेर सोचिदिनु भएको भएदेखि, देश मेरो घर, जनता मेरो परिवार भनेर सोचिदिनु भएको भएदेखि सायद आज हाम्रो देश धेरै राम्रो हुन्थ्यो होला, हामी धेरै खुसी हुन्थ्यौँ होला।
यति धेरै साथीहरूले ज्यान गुमाउनु पर्यो। हामी जनता र पुलिसलाई भिडाएर माथि अरूले राज गरिरहेछ, त्यो हामी बुझिरहेछैनौँ, बुझे पनि सकिरहेछैनौँ, धैर्य गर्न सक्दैनौँ। धैर्य गरेर नि के गर्नु, बोल्ने बेलामा नबोल्ने, उठ्ने बेलामा नउठेर फेरि कहिले उठ्ने र होइन। त्यत्रो साथीहरूले ज्यान गुमाउनु भएको छ, कति धेरै घाइते हुनुभएको छ, फेरि पनि यही गणतन्त्र ल्यायौँ भन्नुहुन्छ के? कसरी ल्याएको हो र गणतन्त्र? विदेशीसँग लडेर ल्याएको हो र? होइन नि, आफ्नै दाजुभाइ दाजुभाइ मारेर ल्याएको गणतन्त्र होइन, आफ्नो दाजुभाइ मारेर ल्याएको, विदेशीको साथमा लिएर आएको गणतन्त्र ल्याएर खुसी हुने हामी। त्यही भएर गणतन्त्र होइन, यो गणतन्त्र होइन, हामीलाई राजा चाहिन्छ देश बचाउनको लागि। यदि राजा हुनुभयो भनेदेखि विदेशी हस्तक्षेप हुँदैन हाम्रो देशलाई।
त्यो कलेज पढ्ने विद्यार्थी, त्यो साना तिना भाइ बहिनीहरूलाई जुन यो राज्य सरकारले मार्यो, त्यो अपराधीहरूलाई चाहिँ एक महिना बितिसक्दा पनि समाउन किन नसकेको, गिरफ्तार गर्न किन नसक्यो? सुशीला कार्कीको सरकार त जेनजी आन्दोलनको रगतको जगमा बनेको सरकार हो नि। यसले यही संविधान, यही गणतन्त्र, यही नेताहरूलाई बचाउने हो भने सुशीला कार्कीको सरकार अहिले नै हामीले विस्थापित गर्नुपर्छ। के काम, के अर्थ त्यसको? गोली हान्ने र आदेश दिने, माथिको आदेश भन्दै प्रहरीले गोली हान्ने, निहत्था शान्तिपूर्ण आन्दोलनमा चाहिँ ताकी ताकी टाउको र छातीमा गोली हान्ने, त्यो गोली हान्ने जुन चाहिँ अफिसर भनाउँदाहरू प्रहरीहरूलाई समातेर गिरफ्तार गरेर किन कारवाही गर्न नसकेको? यो सरकारले त्यो अपराधीहरूलाई खुल्ला छोडेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भागेर ब्यारिकमा बस्नुभयो, ब्यारिकबाट निस्केर फेरि अहिले चाहिँ गुन्डुमा चाहिँ उहाँले तमासा देखाइरहनु भएको छ। निवर्तमान केपी ओलीलाई तुरुन्तै समाउन सक्ने क्षमता यो जेनजीले बनाएको यो सरकारको त्यो औकात, त्यो ल्यागत किन भएन? म सरकारलाई खबरदार गर्न चाहन्छु, यदि यो सरकारले केपी ओली, रमेश लेखक, सिडिओ, किलोवान, प्रहरीको किलोवान, प्रहरीको आइजिपी समाउन किन नसके? अहिले पनि संविधान र कानुन हेरिरहेको हो कि? जेनजी आन्दोलनले गणतन्त्र फालिसकेका छ, राष्ट्रपति फालिसकेका छ, प्रधानमन्त्री फालिसकेका छ, यो व्यवस्थै फालिसकेका छ। अनि डर कसको भयो त? सुशीला कार्कीले आज सम्बोधन गर्ने रे राष्ट्रको नाममा। म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, जेनजी आन्दोलनको उद्देश्य भनेको व्यवस्था फाल्ने हो, सरकार परिवर्तन मात्रै होइन। र यही कानुन मान्ने पनि जेनजी आन्दोलनको उद्देश्य होइन। केही केही पात्रहरू बोलेको देख्छु म, घोकेको देख्छु विभिन्न आफ्नो पार्टीको रङ देखाएर। तर जेनजी भनेको एउटा पुस्ताले गरेको आन्दोलन हो, त्यो पुस्ताले गरेको आन्दोलनमा परिवर्तन भइसक्यो, जेनजीहरूले जितिसके। त्यो जितेको जग्गामा बनेको सरकारले चाहिँ जेनजीको चाहना अनुसार काम गर्नुपर्छ। जेनजीमा हाम्रो छोरा नाति पनि छन्, जेनजीमा चाहिँ विभिन्न पार्टीका मान्छेहरूको पुस्ताहरू पनि त्यहाँ सहभागी भएका छन्, जेनजीमा यही पुलिस अफिसरका छोरा नाति पनि सहभागी भएका छन्। अनि गृहमन्त्री बनाइएको छ, त्यो विद्रोहमा जुन घटना घटेको छ, प्रहरीमा चाहिँ मारेको अपराधीलाई समातियो भनेर न्युज आएको छ। अनि त्यो प्रहरीले जुन युवाहरूको कत्ल्याम गर्यो, माथिको आदेश मानेर, गृहमन्त्रीको आदेश मानेर फुली बचाउन, जागिर जोगाउन, त्यो इन्सपेक्टरभन्दा माथिका जति पनि अफिसरहरू देशव्यापी रूपमा खटिएका थिए त्यो अपराधी हो कि तिनीहरूको आदेशमा गोली चलेको छ। पहिलो दिन मात्रै होइन, भोलिपल्ट पनि मान्छेहरू व्यापक रूपमा युवाहरू मारिएको छ। पहिलो दिनमा त 19-20 जना मरे, तर भोलिपल्ट माथिको आदेश भन्दै गृहमन्त्री भइसकेको छ, केपी ओली भइसकेको छ, तर पनि आफ्नो चाहिँ त्यो फुलीलाई जोगाउन चाहिँ जुन प्रहरीले जुन चाहिँ एउटा आदेश दिएको छ, त्यसले त्यत्रा युवाहरूको चाहिँ नरसंहार गरेको छ। ती अपराधीहरूलाई समाउनु पर्दैन यो सरकारले? यदि यो सरकारले समाउन सक्दैन भने हामी फेरि जेनजीको साथ सहयोगमा हामीले कारवाही गर्छौँ। हामीले सक्छौँ जनताको साथ सहयोग लिएर त्यो अपराधीहरूलाई सडकमा घिसार्न। भोलि सुशीला कार्कीको सरकारलाई पनि हामी जेनजीको साथ लिएर सडकमा घिसार्न नपरोस्, म यो चुनौती पनि दिन चाहन्छु।